अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भुसाल। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। विद्यालय तह, विश्वविद्यालय तह र समग्र प्राज्ञिक क्षेत्रबाट कस्तो किसिमको गतिविधिहरू सञ्चालन गरिएको छ र समय सापेक्ष शिक्षा हामीले प्रदान गर्न सकेका छौँ या छैनौँ र व्यवहारिक वा प्रायोगिक शिक्षामा हामी कतिको अभ्यस्त हुन सकेका छौँ, यसमा कतिको अभ्यास गर्न सकिरहेका छौँ, यो विषयसँग हामी अत्यन्त अन्तर्तहमा पुगेर खोतल्ने प्रचेष्टा गरिरहेका हुन्छौँ। आजको कार्यक्रममा लामो समयसम्म त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहनुहुने, जो मानक नेपाली भाषा अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्षका रूपमा समेत रहनुहुने, त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागको विभागीय प्रमुखका रूपमा समेत रहनु भएका र साथसाथै लामो समयसम्म झन्डै 3 दशकभन्दा बढी त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहेर प्राध्यापन गर्नुहुने र भाषाको श्रीवृद्धि, समृद्धि र आफ्नो पहिचानका लागि अहोरात्र समर्पित हुने विशिष्ट व्यक्तित्व, समालोचक, उहाँ विविध आयामबाट आफूलाई चिनिनुहुन्छ। त्यस्ता विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल हामी माझ अतिथिका रूपमा रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद।
यहाँ लामो समयदेखि शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुभएको छ, त्रिभुवन विश्वविद्यालयसँग पनि जोडिनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको नेपाली विभागमा प्राध्यापन मात्र नगरेर विभागीय प्रमुखका रूपमा समेत रहनुभयो। छोटो समयमा नै एउटा विश्वविद्यालयको एउटा विभागको कायापलट गरेर देखाउनु भयो। वास्तवमा यो प्राज्ञिक र भौतिक संरचनामा परिवर्तन ल्याउनका लागि कस्तो किसिमको सङ्कल्प आवश्यक पर्ने रहेछ? यहाँ त एक किसिमले भन्नुपर्दा त्यो डङ्गुर जस्तो अवस्था, अत्यन्त दर्दनाक अवस्था, त्यो विश्वविद्यालयको एउटा विभाग हो भन्ने किसिमकै अवस्था भन्न पनि लाजमर्दो अवस्था त्यहाँनिर रहेको थियो। त्यो अवस्थालाई अलिकति स्वरूप परिवर्तन गराउनका लागि यहाँको योगदान रह्यो। त्यो छोटो समयमा कसरी सम्भव छ होला?
यसो नि, असम्भव भन्ने कुरा चाहिँ दुनियाँमा केही पनि छैन। इच्छा शक्ति चाहिँ सर्वप्रमुख कुरा हो। अब हुन त त्यो जति काम गरियो नि, भौतिक संरचना त्यो के के गरियो त त्यहाँ सबै तपाईँले देख्नु भएको छ, सबैले देखेका छन्। त्यो नेपाली केन्द्रीय विभाग एक प्रकारले फोहोरकै डङ्गुर जस्तै नै थियो। अब हुन त म पहिलो विभागीय प्रमुख पनि होइन, धेरै अगाडिदेखि विभागीय प्रमुखहरू हुनुहुन्थ्यो। खै उहाँहरूले किन गर्नु भएन त्यो कुरो अब अहिले म उहाँहरूलाई दोष दिन्न, त्यो मैले गर्नुपर्ने संयोग रहेछ, त्यसो हुनाले म त्यसरी बुझ्छु होइन। तर गर्नका लागि इच्छा शक्ति भयो भने केहीले पनि रोक्दैन, असम्भव भन्ने कुरै छैन भन्ने कुरो चाहिँ त्यो मेरो छोटो अवधि पनि हो। त्यस बेला अब भौतिक रूपमा तपाईँले देख्नु भएको छ, पछाडिपट्टि पुरै जङ्गल थियो, त्यहाँबाट बाढी बगेर आएर नेपाली विभागभित्र पस्थ्यो, त्यहाँ पर्खाल लगाएर अनि त्यो सबै त्यो झाडी फाँडेर अनि विभागका ती कोठामा कुनैमा झ्याल थियो, कुनैमा सिसा थिएन, कुनैमा केही थिएन, कतै थिएन, न स्टोर थियो, न टोयलेट थियो, न केही थियो, अस्तव्यस्त नै थियो नि। त्यो कुरो त सार्वजनिक छ। अनि हाम्रो कुनै मिटिङ हल पनि थिएन, एकदम अव्यवस्थितै थियो क्या। अब त्यो सबैलाई व्यवस्थित गर्नका लागि मैले चाहिँ त्यो धेरै ठुलो प्लानिङ गरेर पनि यो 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 काम गर्छु, किनभने झट्ट हेर्दा जे चाहिँ नराम्रो देखिएको छ, बिग्रेको देखेको छ, त्यो चाहिँ गरिहाल्छु भने त्यो विभागीय प्रमुखको अधिकार पनि पर्याप्त हुन्छ त्यसमा।
मैले यही भन्दै थिएँ, अघिल्ला विभागीय प्रमुखहरूलाई दोष लगाउन पनि मैले चाहिनँ। उहाँहरूले आफ्नो तर्फबाट कुनै आफ्नो बलबुताले भ्याएसम्म काम गर्नुभयो होला, तर एउटा विभागीय प्रमुखको त्यति धेरै अधिकार हुन्छ भन्ने कुराको प्रश्न पनि उठ्छ होला कता कता।
होला होइन, मैले कुरो बुझेँ कि विभागीय प्रमुखको पर्याप्त अधिकार हुन्छ, त्यो अधिकारको उपयोग गर्न नसकेको देख्छु म साथीहरूले नि अगाडिकाले।
यहाँले त्यो अधिकार थियो कि अधिकारलाई मिच्नुभयो?
त्यहाँ मात्रै होइन, अरू अरू विभागको पनि म त्यही देख्छु क्या। किनभने विभागीय प्रमुखले आइटम वाइज खर्च गर्ने उसलाई आर्थिक अधिकार पनि हुन्छ, अरू प्राज्ञिक अधिकार पनि हुन्छ। अधिकार त त्यहाँ धेरै प्रकारका अधिकार हुन्छन् नि त। त्यो हुनाले त्यहाँ अधिकारको दुरुपयोग गर्ने होइन, अधिकारको सदुपयोग गर्ने हो। त्यस हिसाबले मैले छोटो समयमा जति काम गरेँ नि, मलाई लाग्छ त्यो अरू विभागमा त्यसरी गरिएको पनि थिएन, तर धेरै त्यसपछि अङ्ग्रेजीमा पनि राम्ररी काम अगाडि बढ्यो, अरू अरू विभागले पनि गरे, ओर्त्र पत्र त्यो धेरै गरे। त्यहाँ केही विघ्न बाधाहरू पनि आउन खोजेका थिए मलाई, तर मैले त्यस्ता कुरामा पनि ध्यान दिइनँ। अब त्यो त्यहाँ चाहिँ छिमेकी विभागले एउटा विभागले चाहिँ त्यो हाम्रो पहिले उहिल्यैदेखि चलाएको चाहिँ जुन एउटा संरचना थियो त्यसलाई भत्काएर हामी त्यहाँ बिल्डिङ बनाउँछौँ भन्ने पनि लागेको थिएँ। मैले त्यो गर्न पनि दिइनँ, त्यो हाम्रो हो, त्यसो हुनाले यो हुँदैन भनेर त्यसरी व्यवस्थित गर्नका लागि अब अगाडिपट्टि र पछाडिपट्टि जुन छ नि, जुन तपाईँले पनि देख्नु भएको छ, मैले धेरै व्याख्या गर्नुभन्दा त्यो विभाग अगाडि गएर हेरेपछि हुन्छ, विभागभित्र पस्न लायक पनि थिएन त्यो कुरो।
त्यो विभागले
त्यो बेलाको तपाईँले जुन खिचेर देखाउनु भएको थियो नि, त्यो देख्ने सबैलाई थाहा छ, सबै त्यो बुझेका छन्, अहिले पनि रेकर्डेड छ। त्यसो हुनाले यो गर्न सकिँदैन कि भन्ने कुरा होइन, के गर्ने, म यो गर्छु भनेपछि गर्छु, बस सिद्धियो। त्यहाँ कसैले यो गर्न नदिने दिने भन्ने त्यो नदिने भन्ने कुरै छैन, किनभने अधिकारको प्रयोग गरेर, अधिकारको दुरुपयोग होइन, फेरि अधिकारको सदुपयोग गरेर गर्दाखेरि कसैले न्यु खोज्यो भने त्यो न्यु खोज्नेको औषधि उपचार पनि हुन्छ सँगै, त्यसो भए त्यसमा चिन्ता गर्नुपर्ने विषय छैन।
अब यो समग्र विश्वविद्यालय तथा अन्य विभागहरूले पनि त त्यहाँबाट सिक्नुपर्ने अवस्था रहेको छ होला।
हजुर
विश्वविद्यालय एउटा दयनीय अवस्थामा अगाडि गुज्रिरहेको छ, अन्य विभागहरूको पनि भूमिका त्यही रहन्छ र यहाँले अगाडि जोडेको जस्तै अन्य विभागका विभागीय प्रमुखहरूले पनि त पक्कै पनि यहाँले देखाएको बाटो जुन छोटो समय धन्नै 6 महिना 7 महिनाको समयमा त्यो एउटा कायापलट गराउने प्रचेष्टा राख्नुभयो र अगाडि बढ्नुभयो, त्यो कुरा त अरू विभागहरूले पनि सिकेर समग्र त्रिभुवन विश्वविद्यालयकै गरिमालाई अथवा केन्द्रीय क्याम्पसको गरिमालाई अझ उच्च राख्नुपर्छ होला नि त।
हजुर हजुर। अब यसो छ, अरू विभागका विभागीय प्रमुखहरूले गर्नु भएन, केही पनि गर्नु भएन भन्दिनँ म, होइन। त्यो उहाँहरूका पनि केही अप्ठ्यारा होलान्, काहीँ बजेटको समस्या होला, काहीँ केही होला।
बाध्यताहरू छन्।
अब कसैलाई चाहिँ फेरि यो अहिलेको के छ भने अलिकति पैसा खर्च गरेर काम गर्यो भनेदेखि एउटाले छुस्स कतातिर मुद्दा हालिदिने, के गरिदिने, त्यसो हुनाले किन यो दुःख बेहोर्ने भनेर पनि कसैले सोच्नु भएको होला। तर त्यो बेला हाम्रो भिसी साहबले नै भन्नुभएको थियो, त्यो दसैँको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा चाहिँ उहाँहरू सबैले आएर, त्यो रेक्टरले, भिसीले, रजिस्ट्रारले, डिनहरूले सबैले आएर नेपाली विभागको त्यो काम त देखिरहनु भएको थियो, हेरिरहनु भएको थियो, अवलोकन गरिरहनु भएको थियो। र नेपाली विभाग के अरे छोटो समयमा कसरी काम गर्न सकिन्छ भन्ने कुरो चाहिँ नेपाली विभागको प्रमुख प्रोफेसर खगेन्द्र लुइटेलबाट तपाईँहरूले सिक्नुहोस् भनेर त उहाँहरूले त्यहाँ सार्वजनिक रूपमा पनि भन्नुभएको थियो, होइन। त्यसो हुनाले अब त्यो उहाँले यसो भन्नुभयो भनेर होइन कि त्यो अर्कालाई भनाउन गर होला कि होइन कि नेपाली विषय अथवा नेपाली विभाग भनेको चाहिँ त्यो अरू विभागहरू त संसारमा धेरै छन्, नेपाली केन्द्रीय विभाग भनेको त संसारमा यही नेपाली मात्रै, यही मात्रै हो क्या। त्यसो हुनाले यसलाई चाहिँ अलि कमसेकम त्यहाँभित्र पस्न लायकको बनाउनुपर्छ।
नेपालमा मात्रै
अलि लामो समय थियो भने म भवन नै बनाउँथेँ, विश्वविद्यालयको एक रुपियाँ पनि खर्च नगरिकन म त्यहाँ भव्य भवन बनाउँथेँ। मसँग त्यो प्रकारको प्लान विभागकै भवन, विभागको भवन त्यसरी बनाउ, त्यो बनाइहाल्थेँ, त्यो त कुनै अप्ठ्यारै थिएन, त्यो सजिलै बनाउँथेँ त्यो, बुझ्नु भएन।
विभागकै भवन त्यस्तो योजना लिएर अगाडि बढ्नुभएको थियो भनेपछि यसमा चाहिँ अलिकति समयको
यसो समय मसँग अलिकति कम भयो होइन। अब अघिल्लोचोटि भएको भए अथवा मेरो अलिकति बढी समय भएको भएदेखि म विभागको भवन त नि भनेको नि 5 पैसा पनि त्यो विश्वविद्यालयको खर्च नगरिकन विभिन्न निकायहरूबाट म पैसा जम्मा गरेर त्यो बनाउँथेँ, त्यसमा कुनै थिएन। तर अहिले जति जति गरियो त्यो पानी चुहिएर सारा विभाग ध्वस्त पानीले डुबेर त्यस्तो अवस्था थियो। अब कमसेकम 15, 20, 25 वर्षसम्म विभागमा केही पनि हुँदैन, आनन्दसँग जो आए पनि साथीहरू बसेर राम्ररी काम गर्न पाउनुहुन्छ। त्यो एउटा कुरा हो। त्यसो हुनाले अरू विभागकाले के गरे गरेनन् भन्ने कुरा होइन कि मैले के गरेँ भन्ने नि, सबैले मैले के गरेँ त यो विभागमा म यति वर्ष नेतृत्व गरेर मैले के गरेँ भनेर अगाडिका विभागीय प्रमुखहरू यो विभाग त पुरानो विभाग हो नि, 15, 16, 17 सालदेखि नै सुरु भएको विभाग अहिलेसम्म एकपटक रङ रोगन पनि नगर्नु भनेको त्योभन्दा लज्जाजनक कुरा केही हुन्थ्यो? विभागमा पछाडिपट्टिबाट सारा पानी आउने, त्यो पुरिएर आउने, अब त्यो त्यसो हुनाले म त त्यतिखेर का पदाधिकारीहरूलाई पनि म विशेष आभार प्रकट गर्छु, धन्यवाद दिन्छु। त्यो पछाडिपट्टिको त्यो पर्खाल लाउन नसकेको भएदेखि अहिले यो बर्खामा त नेपाली विभागको हालत के हुन्थ्यो भन्ने कुरो त्यो कसैले कल्पना गर्न सक्दैन। त्यसो हुनाले
नाम निशानै रहन्थेन।
त्यो केही पनि हुने थियो, केही रहने थिएन। तर मलाई त्यतिखेरका भिसीले, रेक्टरले, रजिस्ट्रारले सबैले एकदम हार्दिकतापूर्वक सहयोग गर्नु पनि भएको थियो र उहाँहरूले मलाई त्यो नियुक्तिपत्र दिएकै बेला पनि विभाग हेर्न एकदमै हेर्न लायक छैन, भित्र पस्नै नसकिने अवस्था छ, त्यसलाई चाहिँ सरले बनाइदिनु होला भन्दाखेरि मैले पनि त्यतिखेर भनेको थिएँ तपाईँहरूको सहयोग सद्भाव रहोस्, म विभाग 2-3 महिनामा हेर्न लायकको बनाइदिइहाल्छु भनेको थिएँ, मैले बनाइदिएँ पनि।
होइन, यहाँले गरेर त देखाउनु भयो, तर भिसी रेक्टर रजिस्ट्रारले यहाँबाट अझै पाठ सिक्न सक्नु भएन नि त फेरि।
अब यसो हो, त्यो पाठ सिक्नु भन्दा पनि उहाँहरूको पनि समय सकिँदै थियो।
अह
अब त्यो उहाँहरूले केही पनि गर्नु भएन भन्ने पक्षमा म छैन होइन, किन अब अहिले पछिल्लाले के गर्छन् भन्ने कुरो गर्न बाँकी छ, हेर्न बाँकी छ, त्यसो हुनाले अहिले धेरै आलोचना गर्ने बेला भएको छैन होइन।
अह त्यो चाहिँ हेर्नै बाँकी छ परीक्षाकै। अह
र उहाँहरूले केही पनि गर्नु भएन भन्दा पनि हाम्रोमा अब त्यहाँ चाहिँ अलि बढी राजनीतिक हस्तक्षेप इत्यादिहरू पनि हुने गर्छन्, त्यो पछि कुराकानी गरौँला, त्यो कुराकानी गरौँला।
अह यो पनि जोडौँला।
त्यसो हुनाले त्यो बेला पनि अब केही साथीहरू एकदम पूर्वाग्रहवश यो विभागीय प्रमुख हुनु हुँदैन इत्यादि भनेर पनि लाग्नु भएको थियो। तर विश्वविद्यालयका पदाधिकारीले त्यो बेला आफूले जुन एउटा बडा अडान लिनुभयो त्यो सिनियरिटी बेसिस, जुन यो अहिले पछिल्लो समयमा मेरिटोक्रेसी भन्न थालेका छन्, त्यो सिनियरिटी बेसिसमा सबैभन्दा सिनियर, नेपालकै सबैभन्दा सिनियर प्रोफेसर नेपाली विषयको म थिएँ।
अह अहिले मेरिटोक्रेसी। अह
त्यसो हुनाले केही केही साथीहरू अब उहाँहरूलाई मन नपर्दो होला, म मन परिन होला, उहाँहरूले आग्रह त्यस्तो राख्दा राख्दै पनि उहाँहरूले दिनुभयो, मैले बनाएँ।
अह आग्रह दुराग्रह हुन्छ।
त्यो अलि लामो समय भनेको होइन, म एउटा अत्यन्त सुविधा सम्पन्न सम्पूर्ण प्राध्यापकहरूलाई पनि बेग्ला बेग्लै कोठा हुने गरी विद्यार्थीहरूको पनि त्यहाँ क्लासरुममा जाँदाखेरि बडा आनन्द आउने खालको एउटा एकदम वेल इक्विप्ड भन्छ नि, पुरा भौतिक साधन सुविधा सम्पन्न भवन बनाउने मेरो अलि अगाडिदेखिकै चाहना थियो। त्यो चाहना चाहिँ पुरा भएन।
अब अहिलेका विभागीय प्रमुखहरूलाई यहाँले सल्लाह दिने अवस्था रहन्छ रहँदैन, यसरी अगाडि बढ्नुहोस् भन्नलाई?
अब कुरा के हो भने नि, अर्काले सल्लाह दिने कुरो चाहिँ दोस्रो पक्ष भयो।
अह अह
पहिलो कुरो चाहिँ म गर्छु, यसो गर्छु भन्ने खालको इच्छा शक्ति चाहिँ पहिलो कुरो हुन्छ। मलाई कसैले सल्लाह दिएर गरेको होइन। अब के हुन्छ सर भनेर मलाई त्यहाँ आएर सोध्थे, तपाईँ 2-3 दिनपछि आउनुहोस्, तपाईँ जे देख्नुहुन्छ त्यही हुन्छ भन्थेँ म है।
अह
त्यसो हुनाले त्यो इच्छा शक्ति कति छ त्यसमा भर पर्छ। त्यो सल्लाह, त्यो बजेटले त्यति धेरै असर गर्दैन क्या। बजेट त यताउता गरेर भनेको मतलब कसैलाई नि शुल्क पनि गराउन सकिँदो रहेछ।
अह चाहियो भने अह कसरी?
अहिले म बताउँला कुन कुन काम मैले त्यहाँ जति काम गराएँ नि त्यो अब त्यो अहिले नै भनिदिन्छु।
अह
त्यो अगाडिपट्टि भौतिक संरचनामा जुन देवकोटाको शालिग छ नि, कस्तो जीर्ण अवस्थामा लड्न आँटिसकेको थियो, त्यो बेला हामीले चाहिँ टेको लगाएर अड्याएका थियौँ, अक्षर त जम्मै मेटिएकै थिए, खतमै थियो।
शालिग छ। अह
त्यसलाई एकदम A1 खालको चाहिँ एकदम साह्रै राम्रो महँगो खालको ग्रिनाइट लगाएर त्यो सबै संरचनालाई टक्क चिटिक्क बनाएर माथि चाहिँ एउटा छाता पनि, त्यो पनि निकै महँगो खालको पित्तलको छाता एकदम राम्रो तरिकाले लगाएर अहिले बनाइदिइसकेपछि त कति आनन्द त्यो एउटा संसारमा हुन्छ क्या।
छाता।
जस्तो उहाँ विभिन्न ठाउँमा अक्सफोर्डमा जानुभयो अथवा हार्वर्डमा जानुभयो भने हार्वर्डमा पनि त्यहाँ त्यो उसको शालिग छ क्या हार्वर्डको, त्यो त्यस हिसाबले। अब त्यहाँ चाहिँ के बुझिदिए मान्छेहरूले भनेदेखि देवकोटा भनेका नेपालीका कवि हुन् एउटा मात्रै बुझिदिए। त्यसोभन्दा बढ्ता बुझ्नुपर्ने चाहिँ के थियो अरू विषयकाले, नेपालीकाले त्यति बुझिदिए भइगयो माने, तर अरू विषय सबैले के बुझ्नु पर्थ्यो भने त्रिभुवन विश्वविद्यालयको परिकल्पनाकार हुन् देवकोटा भन्ने कुरो बुझ्नु पर्थ्यो क्या।
अह भन्ने कुरा बुझ्नु पर्थ्यो, त्योभन्दा माथि जानु पर्थ्यो।
त्यो कवि त हुँदै हुन्, महाकवि हुन् इत्यादि हुन्, त्यो साहित्यका क्षेत्रमा छोडिदिउँ त्यो।
अह शिक्षासँग सम्बन्धित व्यक्ति हुन्।
तर शिक्षा मन्त्री हुँदाखेरि उनले जुन प्रकारले अर्को ठाउँमा चाहिँ जग्गाको कुरोकानी गर्दा भए किर्तिपुर सबभन्दा उपयुक्त छ भनेर जुन परिकल्पना गरेर त्यहाँ ल्याए, त्यस हिसाबले पनि एउटा विश्वविद्यालय हातामा उनको एउटा शालिग पनि त्यो जीर्ण अवस्थामा लड्न आँटेको देख्दाखेरि पनि यत्रो वर्षसम्म सबै चुप लागेर बस्नु चाहिँ अब उहाँहरूलाई धन्यवाद दिन्छु म अहिले, किनभने त्यो मैले मेरो पालामा गर्न पाएँ। त्यसमा कति पैसा खर्च भएको छ थाहा छ तपाईँलाई?
अह
एक पैसा पनि भएको छैन। एकजना वरिष्ठ साहित्यकार एउटा 84-85 वर्षको मान्छेले म यो बनाइदिन्छु भन्नुभयो। सायद तपाईँले ड्राइभिङ शिक्षा भन्ने किताब पढ्नुभयो होला, त्यो लाइसेन्स लिने बेला हो, त्यसको त्यो लेखक हरिभक्त बुढाथोकी उहाँ हुनुहुन्थ्यो।
लिएको। अह हो, ड्राइभिङ।
उहाँ बहुत धेरै किताबहरू लेखेको साहित्यकार पनि हो। उहाँ चाहिँ म जन्मिनुभन्दा अगाडि उहाँको किताब छापिएका थिए, तर उहाँको बारेमा धेरैलाई थाहा पनि रहेनछ। अब त्यही हो, हाम्रो अध्ययन गर्ने बानी छैन, आलोचना गर्ने मात्रै बानी छ होइन।
अह आफूलाई विज्ञता छैन
त्यसो हुनाले उहाँले त्यो कति पैसामा बनाइदिनु भयो पनि मलाई हिसाब किताब चाहिएन, किनभने त्यो बनाउनु थियो, बनाइयो वा सक्यो। त्यो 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 त्यस्तै कतिपय कामहरू मैले निःशुल्क गरेको छु।
कसैको।
जस्तो ती बिरुवाहरू जति ल्याएर रोपेको छ नि, बिरुवा किन्नुपर्छ थाहा छ नि तपाईँलाई।
पक्कै पनि।
मैले त्यहाँ त्यो बिरुवामा एक रुपियाँ पनि खर्च गरेको छैन कुनै पनि बिरुवामा।
विवाहको खर्च छैन।
के को विभागको खर्च? ग्लोबल आइएमई ब्याङ्कको किर्तिपुर शाखाले अलिकति दियो, अरू त्यो प्रेम रिबुसाल भन्ने एकजना साहित्यकार हुनुहुन्थ्यो, उहाँले त कसो गर्नुभयो भने सर आज तपाईँको विभागमा आउँछु भनेर मलाई फोन गर्नुभयो। हुन्छ आउनुहोस् न भन्दा त आउँदाखेरि त एक गाडी ती बिरुवा लिएर आउनु भएको छ। मैले त्यो काम गरेको देख्नुभएको रहेछ कि। अनि ती उहाँहरूले दिएका बिरुवाहरू नै त्यहाँ रोप्ने ठाउँ नभएर झन्डै झन्डै अप्ठ्यारो भएको थियो। त्यसो हुनाले इच्छा शक्ति भएर अलिकति जनशक्ति परिचालन गर्न सकियो भने नि कि ती अब विद्यार्थीहरू, शिक्षकहरू सबै साथीहरूले त्यहाँ त्यो झाडी फाँडेको पनि हुँदै हो होइन, त्यो देख्नुभयो तपाईँले।
पक्कै पनि हो, त्यो दृश्य हामीले देखेकै हो।
त्यसो हुनाले गर्न सकिन्छ क्या, त्यो गर्न नसकिने कुरा होइन। तर यो विभाग मेरो हो, यो विषय मेरो हो, यसलाई मैले बनाउनु पर्छ भन्ने खालको चाहिँ दृढ सङ्कल्प, इच्छा शक्ति चाहिँ हुनुपर्छ।
सङ्कल्प हुनु।
काम गर्न पनि अप्ठ्यारो छैन त्यो।
मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको नेतृत्व गरेर यहाँ अगाडि बढ्नुभयो। विभिन्न निकायबाट बिगारिएको भाषाको स्तरीकृत गर्नका लागि यहाँको भूमिका अहम रहेको छ, स्तुत्य छ, वन्दनीय छ।
हजुर
र त्यो अवस्थालाई अझ बढी सुदृढ बनाउनका लागि, भाषालाई अझ बढी सुदृढ गराउनका लागि अझै पनि प्रायोगिक पक्षमा शिक्षकहरू कतिपय अवस्थामा उहाँहरू अभ्यस्त हुनु सक्नु भएन अथवा अझै हामीले उहाँहरूलाई अभ्यस्त बनाउन सकिएको छैन।
हजुर।
अझै पनि फिल्डमा अलिकति उहाँहरूमा चाहिँ अझै विरोधाभास जस्तो किसिमको भाषामा वर्णविन्यासमा अझै त्यो अवस्थामा अझै नाचिरहेको हामीले देखिरहेका छौँ। अब शिक्षकमै त्यो अवस्था छ भने विद्यार्थीमा जाने असर चाहिँ कस्तो जान्छ होला?
अब यस्तो छ, यसको धेरै व्याख्या गर्नु पर्दैन। यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले मैले नेतृत्व गरेँ र त्रिभुवन विश्वविद्यालयले अनिवार्य नेपाली शिक्षा निर्देशिका मार्फत अमानक वर्णविन्यास लागू गरेको थियो, त्यसलाई खारिज गराएकै हो, त्यो त सबैलाई थाहा छ। नेपाल प्रज्ञा प्रतिष्ठानले जुन नेपाली वृहत शब्दकोश अमानक रूपमा छापेको थियो त्यसलाई खारिज गराएर अर्को पुनर्प्रकाशन पनि गरेकै हो।
त्यसलाई खारेज।
अब नेपाल सरकार शिक्षा मन्त्रालयबाट चाहिँ जुन विद्यालय तहका सबै पाठ्यपुस्तकहरू, यहाँ नेपालीका भन्ने कुरा होइन नि, फेरि देवनागरी लिपिमा लेखिएका सबै पुस्तकहरू तलदेखि माथिसम्म ती सबैलाई मानक वर्णविन्यासमा परिवर्तन गराएर छापेकै हो।
पुस्तकहरू लिपिमा लेखिएका चाहे त्यो नेपाल
त्यसपछि सबैको नेपाली भन्ने एउटा किताब थियो, त्यो अमानक वर्णविन्यासमा चाहिँ छापिएको थियो, त्यसलाई पनि मानक वर्णविन्यासमा ल्याएर हामीले परिवर्तन गरेकै हो। त्यस हिसाबले चाहिँ अब मानक नेपाली भाषाबाट त्यो सञ्जालबाटै हामीले यति काम जम्मै गरिसकेका थियौँ। अब हुन त अहिले केही साथीहरू चाहिँ हामीले गऱ्यौँ यताउता भन्छ, मलाई जस लिनु छैन क्या, यहाँ चाहिँ मैले यति यति गरेँ यति गरेँ होइन।
काम हुनु पर्यो।
नेपाली भाषा भनेको चाहिँ कस्तो हो भने एक त मेरो आजीविकाको भाषा भनेर बुझ्लान् सजिलै गरी, त्यति मात्रै होइन, म अङ्ग्रेजीबाट आएको विद्यार्थी पनि हो। यो आजीविकाको भाषा होइन कि यो नेपाली भाषा भनेको मेरो पहिचानको भाषा हो क्या, नेपालको पहिचानको भाषा हो क्या। र संसारको जुनसुकै भाषी मुलुकमा जाँदाखेरि पनि मैले सपना देख्ने भाषा हो क्या। अङ्ग्रेजी अरू भाषा चाहिँ जागिर खाने भाषा पनि हुन्। म पहिला अङ्ग्रेजी शिक्षक थिएँ, म त्यो अङ्ग्रेजी त्यतिखेर अङ्ग्रेजी पढाउँदा त्यो जागिर खाने भाषा थियो।
आवश्यकताले खड्कियो।
तर नेपाली भाषा भनेको त्यस प्रकारको भाषा हो, आफ्नो पहिचानको भाषा हो होइन। त्यसो हुनाले त्यसलाई जगेर्ना गर्नका लागि चाहिँ अब केही साथीहरू चाहिँ यताउता जम्मैले त्यो मैले गरेको भनेर भने पनि हिँडे पनि मलाई केही छैन। अब कुरा रह्यो के भने त्यो बेला त म त सञ्जालको अध्यक्षको हिसाबले नेतृत्व गरेको थिएँ। जब म नेपाली केन्द्रीय विभागको प्रमुख र विषय समितिको अध्यक्ष समेत भएँ नि, त्यस पछाडि महत्त्वपूर्ण कामहरू त्यहाँ निर्णयहरू गरिएका छन् र ती गरिएका निर्णयले नेपाली भाषालाई निकै अगाडि बढ्नका लागि सहयोग पुर्याएकै छ। जस्तो देख्दा सानो देखिन्छ हेर्नुहोस् है, जस्तो त्रिभुवन विश्वविद्यालयबाट छापिने सम्पूर्ण प्रश्नपत्रहरू डिन कार्यालयबाट वा परीक्षा नियन्त्रण कार्यालयबाट छापिने प्रश्नपत्रमा चाहिँ Tribhuvan university humanities and social science अनि फुल मार्क्स अनि टाइम भनेर लेखिन्थ्यो। के फुलमा के त्रिभुवन युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालय मानविक तथा सामाजिक शास्त्र संकाय अनि पूर्णाङ्क उत्तीर्णाङ्क अनि त्यस पछाडि चाहिने विषय यो समय भन्ने छैन हाम्रो।
संकाय उत्तीर्णाङ्क विषय
त्यसो हुनाले त्यो टाउकामा नेपालीमा सोधिने प्रश्न नेपाली विषयका सबै विषयमा चाहिँ त्यो एमफिल पिएचडीका हुन्, एमएका हुन्, बिएका हुन्, जम्मैमा त्यो टाउको थियो, त्यो हटाइदिएको मैले।
पक्कै पनि एमए गाउन।
त्यो हुँदैन, विषय समितिबाट यो निर्णय भएको छ भनेर सबै त्यो एमफिल पिएचडीबाट सुरु गरेर एमए हुँदै त्यो तलसम्म लगिसकिएको छ होइन। त्यो ठुलो कुरो हो भन्ने हो कि होइन भन्दाखेरि त्यो महत्त्वपूर्ण कुरा हो क्या। यसो हेर्दाखेरि ए त्यो टाउको फेर्नु त हो नि, त्यसैमा कम यो हुँदैन, यो हाम्रो पोलिसीको कुरा हुँदैन, यो नेपाली भाषाको कुरा हो, यो गर्नुपर्छ। त्यस्तै गरेर हामीले सबै संकायमा चाहिँ अनि प्रयोजनपरक नेपाली राख्नुपर्छ भनेर हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ, निकै अगाडि पनि बढिसकेका थियौँ। अब अहिले त्यसलाई अझ अगाडि बढाएर लागू गर्नुपर्ने हुन्छ। त्यहाँ फलानाका कविता फलानाका कथा पढाउने भनेर होइन क्या, त्यहाँ चाहिँ प्रयोजनपरक, जस्तो इन्जिनियरिङ अध्ययन संस्थानमा पढाउनु पर्यो भने त्यसको प्रयोजनसँग सम्बन्धित, विज्ञानसँग सम्बन्धित, अनि यता के अरे व्यवस्थापनसँग सम्बन्धित सबै ती अध्ययन संस्थानहरूमा पनि त्यो गर्नुपर्छ भनेर हामीले लाग्यो।
के हो
र अर्को एउटा कुरा चाहिँ हामीले चाहिँ जुनसुकै विषयमा स्नातक
स्नातकोत्तर, मैले यही कुरा जोड्दै थिएँ। वास्तवमै जुनसुकै विषय अध्ययन गरेकालाई स्नातकोत्तर तह अध्ययन गर्ने परिपाटी यहाँहरूले ल्याउनु भयो एक किसिमले भन्नुपर्दा।
हो, यो अति आवश्यक थियो।
यो चाहिँ मैले यही जोड्दैछु। अब यो अलिकति जागिर जोगाउन अथवा भाषा साहित्य जोगाउन या कसैको राजनीति जोगाउनको काम गरियो।
अब कुरा के हो भने राजनीतिमा यसमा र पनि आउँदैन, राजनीतिको गन्ध पनि छैन। यो कसैको जागिर जोगाउनु पर्ने आवश्यकता पनि थिएन।
जागिरका नाममा राजनीति गर्ने त छन्।
जो यसो यसो जोगाउँदाखेरि सबभन्दा पहिला आफ्नो जागिर जोगाइन्छ, अर्काको जागिर चाहिँ दोस्रो स्टेपमा मात्रै जोगाउँछ मान्छेले। त्यो मानव प्रवृत्ति हो होइन। म त रिटायर हुँदै गरेको मान्छेलाई मलाई त्यो जागिर जोगाउनु पनि थिएन।
थिएन।
एक अर्को कुरो विद्यार्थी सङ्ख्या बढाएर त्यो चाहिँ त्यो जागिर जोगाइदिने कुरा केही पनि होइन, यो आवश्यकताको परिणाम हो। यो गर्नु पर्थ्यो धेरै पहिले, धेरै पहिले गरेको भएदेखि नेपाली भाषा यति अलोकप्रिय हुँदैन थियो। यो धेरै पहिलेकाले गर्नु पर्थ्यो। र हामी भन्ने बेलामा अन्तर्राष्ट्रिय अभ्यास भन्ने, अनि गर्ने बेला चाहिँ बिए र बिएडमा 300 को अनि ऐच्छिक नेपाली पढेकै हुनुपर्छ इत्यादि भनेर चाहिँ जुन गर्ने परिपाटी थियो नि, त्यो गलत हो।
अनिवार्य एउटा क्राइटेरिया गराइदिउँ।
जस्तो तपाईँ अमेरिका जानुभयो भने यहाँबाट पोलिटिकल साइन्समा बिए पास गरेर गएको मान्छेले त्यहाँ इन्ट्रान्स दिनुपर्छ, एउटा कुरो छ, त्यहाँ गएर एमबिबिएस गर्न पाउँछ, तर उसले इन्ट्रान्समा पास गर्नुपर्छ।
अह
यहाँ पनि क्राइटेरिया क्लियर भनिदिएको छ। अब केही केही साथीहरूले चाहिँ त्यतिखेर समर्थन त साह्रै धेरै भयो, त्यो एउटा महत्त्वपूर्ण पक्ष थियो।
अह
कतिपय नेपाली पढेका भन्दा नेपाली नपढेका साहित्यकारहरू अरू अरू उनीहरू त झन् यति नै खुसी भए कि हामीले पहिले नै एमए पढ्न खोजेका थियौँ, पाएका थिएनौँ भनेर अहिले निकै उमेर छिपिएकाहरू पनि त्यहाँ आएर पढ्दै हुनुहुन्छ, त्यो एउटा खुसीको कुरा हो।
तर पाएनौँ। अह
र अर्को कुरा चाहिँ त्यहाँनिर के भने तपाईँ पौडी खेल्न जान्नुहुन्छ भने मात्रै स्विमिङ पुलमा प्रवेश गर्नुहुन्छ क्या, नत्र भने त जान्नुहुन्न नि।
अह भित्र प्रवेश गर्ने
म नेपाली पढ्न सक्छु भन्ने हिम्मत नगर्ने मान्छे त्यहाँ जानै सक्दैन नि, हो कि भन्नुहोस् त। त्यसो हुनाले यो मान्छेहरूले केही केही साथीहरूलाई अलिकति त्यो त्यस्तो लाग्यो, तर यो जागिर जोगाउनु पनि होइन, राजनीति गर्न पनि होइन।
पक्कै पनि।
यो नेपाली भाषा चाहिँ अब अहिले अन्तर्राष्ट्रियकरण भइसकेको अवस्थामा नेपाली भाषाको जगेर्नाका लागि यस्तो गरिएको, खासमा तपाईँले बुझ्नुपर्छ यो। अनि त्यहाँनिर कतिपय प्रिरिक्विजिट अब उनीहरूले पढेका हुँदैनन् नेपाली, एकैचोटि एमएमा नेपाली पढ्दा के हुन्छ भन्ने खालका केही केही त्यो गुनासाहरू पनि देखिए क्या।
अह एउटा बेस नबनिकन फेरि एकैचोटि स्नातकोत्तर तह भनेको त एउटा माथिल्लो तहको उपाधि हो।
मतलब
त्यो उपाधि दिनका लागि ती लायक हुन्छन् कि हुँदैनन्, यो एउटा अलिकति चाहिँ कच्चा निर्णय पो गरियो कि भन्ने किसिमका आलोचनाहरू धेरै मात्रामा दिए। कतिपयले होइन हामी चाहिँ यत्रो पढेर तल्लो बेस बनाएर आएको, हामीले गर्नु र अरू तत्कालै आएर गर्नेमा चाहिँ के भिन्नता भयो त यसले?
सब हो, यसको बडा स्पष्ट जवाब छ। त्यो साथीहरूले नबुझ्नु भएको, म विनम्रतापूर्वक आग्रह गर्छु कि जग थिएन भन्ने कुरा हो नि।
अह अह अह
जग हेर्नुहोस्, स्कुलमा त नेपाली अनिवार्य नेपाली पढेकै हुन्छ, त्यतातिर म गइनँ।
पक्कै हो, पढेकै हो। अह अह 11
प्लस टूमा नेपाली हटाइसकेका थिएँ नि।
त्यो पनि सकिसकेको थियो।
त्यो सञ्जालको अध्यक्षको हिसाबले मेरै नेतृत्वमा 11 र 12 दुवैमा चाहिँ अनिवार्य नेपाली राखिएको हो।
अह
त्यो जग जाहेर छ क्या, सर्वविदित छ त्यो।
अह
अब कमसेकम 11 12मा अनिवार्य नेपाली पढिसकेपछि केही जाने कि जानेनन्। त्यस पछाडि बिएमा हेर्नुहोस् है, बिएमा अनिवार्य नेपाली छ कि छैन, त्यो पढिसकेपछि अरू केही कुरा बुझे, थप कुरा बुझ्दै गए।
छ पक्कै
र अर्को ल त्यो चाहिँ नि बिएमा चाहिँ नेपाली बाहेक अरू विषयमा पढेकाले के गर्ने भन्दाखेरि त्यहाँ एउटा अहिले पछिल्लो समयमा पाठ्यक्रममा नेपाली भाषा साहित्य अध्ययन भन्ने एउटा छुट्टै पेपर राखिदिएको छ।
पेपर राखिदिएछ
त्यसमा के के राखिदिन्छ, नेपाली भाषाको परिचय, नेपाली साहित्यको परिचय, लोक साहित्यको परिचय, न्यूनतम कुराहरू त्यहाँ राखिदिएको छ। त्यति
इन्ट्रान्स छ। अह
जानिसकेपछि ऊ अगाडि बढ्न सक्छ।
योग्य हुने हो।
त्योभन्दा योग्य हुन अझै त्यति जानिसकेपछि ऊ चाहिँ इन्ट्रान्समा पास हुनुपर्छ, त्यो प्रवेश परीक्षामा पास हुनुपर्छ।
अह अह
प्रवेश परीक्षामा फेल भयो भने उसले पढ्न पाउँदैन। अब अहिले रिजल्ट त नि धेरै लामो समय कुर्नु परेन।
अहिले जुन यो 2 वर्ष जुन यो लाग्यो नि, यो अहिले आएको विद्यार्थीहरूमा बिएमा अथवा बिएडमा मेजर नेपाली पढेका भन्दा बिए बिएडमा नेपाली नपढिकन अन्य विषयबाट इन्जिनियरिङ अरू अरू विभिन्न विषयबाट चाहिँ स्नातक गरेर आएका मान्छेहरू विद्यार्थीहरूले यिनीहरूलाई जितिराखेको स्थिति छ रिजल्टमा।
यो पछाडिको निर्णयपछिको
भनिसकेपछि त्यो सक्ने मान्छेलाई हामीले चाहिँ बार बाँधेर यसरी रोकेर चाहिँ त्यो अनावश्यक त्यो क्षमता भएकाले गर्छ, क्षमता भएकाले किन नगर्न नपाउने, खुला हुनुपर्छ।
क्षमता भएकालाई चाहिँ जुनसुकै खुला हुनुपर्छ बाटो।
यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो।
हाम्रो अलिकति सोच अलिकति सङ्कीर्ण छ।
यसो नि हामी त कस्तो छौँ भने अब यो कुवाको भ्यागुतो भनेर अलि यो चाहिँ पुरानो भइसकेको कुरो होइन, अब कुवा पनि मासिँदै गइसकेका छन् होइन। तर हामी यति त्यो यो वीरगन्जतिरको घोडा हुन्छ नि, त्यसलाई यसरी आँखा छोपेको हुन्छ नि, त्यो ठ्याक्कै हामी त्यही मात्रै यसरी अगाडि मात्रै हेर्छौँ, यसले बिएमा नेपाली पढ कति पढो के गरो के गरो यही मात्रै हेर्छौँ।
लगाम टाप
यता हेर्न सक्नु पर्यो, यता हेर्न सक्नु पर्यो। अब त ग्लोबलाइज भइसक्यो संसार, त भूमण्डलीकृत भइसक्यो, यो यस्तो खालको स्थिति भइसक्यो कि अब त जहाँसुकै पनि हामीले जे पनि अध्ययन गर्न सक्ने भयौँ नि, त्यस हिसाबले हेर्नुपर्छ। हेर्नुहोस्, त्यसो हुनाले यो निर्णय बहुत राम्रो निर्णय गरिएको हो, दूरगामी असर गर्ने निर्णय गरिएको हो, यसले चाहिँ प्रभाव पार्छ नै। त्यतिखेर केही साथीहरूले होइन यो गर्नु हुँदैन पनि भन्नुभएको थियो। अब मैले चाहिँ अहिलेसम्म जानेको कुरो सिकेको कुरो चाहिँ के हो भने नि, गर्न हुन्छ कि हुँदैन भनेर पहिले नै आफै ब्रेन स्ट्रोमिङ गर्ने, मतलब अलिकति त्यसलाई चाहिँ अध्ययन मनन चिन्तन गर्ने र यो गर्नुपर्छ र यो गर्नुहुन्छ भन्ने लागिसकेपछि त्यो ब्रह्माजी आएर यो नगर भन्यो भने पनि ब्रह्माजी नमस्कार छ, एकछिन आराम गरिबक्स्योस्, म बरु चाहिँ यो काम गरेर अनि आउँछु र अनि गफ गर्छु भन्नुपर्ने मेरो सोचाइ त क्लियर छ। म त एकदम इच्छा शक्ति
त्यही त, खगेन्द्र प्रसाद लुइटेल अलिकति खरो रूपमा उत्रनुहुन्छ, अरू कसैको कुरा भन्दा पनि आफूलाई लागेको कुरा चाहिँ
अरूको कुरा सुन्छु म, सबै सुन्छु, सबै लिन्छु, तर ती लिन लायकका छन् भने मात्रै लिन्छु क्या। अब नेपाली विषय यहाँ नराख भन्यो भने त म किन नेपाली भाषामा नेपाली भाषाको विस्तार नगर भन्यो भने त म किन मान्छु र? त्यसो हुनाले त्यो सबैलाई हित हुने खालको एक दुईजनाको स्वार्थपूर्ति, हिजो पनि त त्यो भाषा बिगार्नेले अलिअलि
वर्णविन्यासको तितर बितर पार्ने,
यताउताबाट अलिअलि पाएर चाहिँ आमा बेच्ने काम गरिन्छ, अलिकति पैसा पाइयो भनेर। त्यसो हुनाले यो जगेर्ना गर्ने काम हामीले त्यो हो होइन त, जगजाहेर छ नि।
सफाइ त होइन भनेर दिन्छन् फेरि
हिजो के अरे जीवनभरि नाम त्यो बिचको त्यो प्रसाद राज यताउता सबै जोडेर लेख्ने, पछि गएर सट्ट टुक्र्याउँदाखेरि र अनि ती के कारणले हो त्यो जम्मै थाहा छ, यो व्याख्या गर्दिनँ म अहिले।
टुक्राएर।
तर म विभागीय प्रमुख भएको बेला, म विषय समितिको अध्यक्ष भएको बेलामा यो चाहिँ जुन काम गरियो नि, म त खुसी सन्तुष्ट छु। हेर्नुहोस्, त्यो मैले यो चाहिँ गर्न सकिनँ भन्ने मलाई लागेको कुरा चाहिँ एउटै मात्रै के भने
प्रगतिवादी र समय सापेक्ष फेरि विषय हो, यसलाई चाहिँ समय सापेक्ष रूपमा लानुपर्छ, सहजीकरण गराउनुपर्छ भाषामा भन्छ फेरि त्यो क्षेत्रकाले त।
यो त उहिले गर्नु पर्थ्यो साथी। त्यो अगाडिका विभागीय प्रमुखहरूलाई म चाहिँ एकदम धन्यवाद दिएर नमस्कार पनि गर्छु क्या, किनभने उहाँहरूले गर्नु भएन, मैले गर्नु पऱ्यो, गर्ने बेला आयो त्यो तर गर्नु पर्थ्यो चाहिँ कहिले भन्दा धेरै पहिले। नेपाली भाषाका बारेमा ठुल्ठुला कुरा गर्ने मान्छेहरूले कमसेकम चाहिँ यहाँ कति वर्ष विभागीय प्रमुख भएका छन्, तपाईँले याद गर्नुभएको छ? एकैजना मान्छे त्यो 20 वर्ष भन्दा बढी विभागीय प्रमुख भएको स्थिति पनि छ, तर केही पनि नगर्ने अनि त्यहाँबाट कुरा पनि गर्ने, यसो चाहिँ डिक्टेसन गराएर हिँड्ने, त्यसरी हुन्छ? नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने यो गर्नु जरुरी थियो, त्यस हिसाबले गरिएको हो।
पक्कै पनि।
त्यो यसले नेपाली भाषाको अहित होइन कि हितै हित मात्रै गर्छ क्या।
त्यसो यो प्राज्ञिक क्षेत्रमा राजनीतिक हस्तक्षेप उपयुक्त हो, अलिकति बढी राजनीतिक हस्तक्षेप भयो र राजनीतिक दलहरूबाट यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर एउटा रिमोट चाहिँ त्यहाँनिरबाट सञ्चालित छ भन्ने आवाज उठ्छ।
यसो यसो
फेरि यहाँलाई त कतै पनि रोकेन फेरि त्यो काम गर्दाखेरि।
यसो यसो रोक्न त यसो नि, मेरो व्यक्तिगत स्वार्थ भए रोकिने हो, मलाई कसैले सञ्चालन गरेर यसो गर भनेको आधारमा गर्ने भए रोकिने हो। मलाई कसैले भनेको सुन्नु पनि थिएन, मलाई कसैले चाहिँ म कुनै नियुक्ति भएको पनि होइन, म एउटा साँच्चैको मेरिटोक्रेसीबाट, साँच्चैको सिनियरिटी बेसिसबाट आएको थिएँ।
पार्टीबाट नियुक्ति भएर आएको पनि भएन।
त्यसो हुनाले मैले सहज रूपमा गरेँ। त्यसो हुनाले राजनीति गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन, राजनीति विभिन्न ठाउँमा हुनसक्छ, तर अहिले नेपालका सन्दर्भमा चाहिँ राजनीति यसलाई यति नकारात्मक रूपमा व्याख्या गरियो कि त्यो गराइदिने को हुन् भन्दा यिनै कथित राजनीति देश चलाउन भनेर अगाडि बढेका विभिन्न राजनीतिक दलहरू छन् नि। अनि हामी प्राध्यापकहरूको पनि एउटा विडम्बना के देख्छु म भने, हामी बाहिर ठुल्ठुला कुरा गर्छौँ, तर एउटा एबिसिडी त्यो जो एउटा सामान्य मान्छेद्वारा सञ्चालित फलानाको भ्रातृ सङ्गठनको प्राध्यापक, हामी चाहिँ विश्वविद्यालयका प्राध्यापक हुन सिकेनौँ क्या।
आफ्नो कर्मभन्दा पनि अह कहिले पनि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुन सकिएन।
हामीले चाहिँ फलानु पार्टीको प्राध्यापक, फलानु पार्टीको प्राध्यापक, त्यो होइन नि। म विश्वविद्यालयको प्राध्यापक हो, मेरो काम भनेको विचारको पुनरुत्पादन गर्ने पनि हो र मेरो कुरा चाहिँ त्यहाँ उनीहरूले लागू गर्नुपर्छ होइन। उनीहरूले के भन्छन्, यसो गर्नु पर्यो, कमरेड जय नेपाल भन्ने बित्तिकै त्यही अनुसार जान थालेपछि कहीँ हुन्छ त्यो। त्यस हिसाबले यो कुरामा एकदम गम्भीर हुनुपर्छ। राजनीति गर्न हुँदैन होइन, तर अहिले पछिल्लो समयमा चाहिँ जुन प्रकारको व्यथिति आइराखेको छ यसमा चाहिँ विभिन्न सङ्घ सङ्गठन के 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 भनेर त्यो ती सङ्घ सङ्गठनहरू भए पनि तिनीहरूले चाहिँ विश्वविद्यालयको हितको लागि भन्दा पनि व्यक्तिगत हितका लागि क्या। अनि एउटा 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 विचार कहिलेकाहीँ के भने एउटा पार्टीमा अघिल्ला दिन बेलुकासम्म एउटा पार्टीमा छ, बिहान उठ्दाखेरि अर्कै पार्टीमा गइसकेका हुन्छ, के के स्वार्थका लागि हो। यसरी व्यक्तिगत स्वार्थ मात्रै हेर्ने हो भने चाहिँ केही पनि हुँदैन हेर्नुहोस्। होइन भने त्यो यो प्राज्ञिक क्षेत्रमा हाम्रो शिक्षा नीति स्पष्ट पनि अलि छैन। शिक्षा नीति अलि स्पष्ट हुनु पर्यो। हामी प्रयोगशील भयौँ क्या जताततै।
अह जहाँ पनि प्रयोग भएको छौँ,
हामी जहाँ पनि मैले आइए सेमेस्टर सिस्टममा पढेँ, बिए चाहिँ इयरली सिस्टममा पढेँ, त्यस पछाडि फेरि मैले इयरली सिस्टममा फेरि मैले पढाएँ, इयरली सिस्टममा नि पढाएँ, सेमेस्टर सिस्टममा नि पढाएँ, फेरि सेमेस्टर सिस्टममा गएँ।
फेरि सेमेस्टर सिस्टममा
भनिसकेपछि यो शिक्षा भनेको कसैको लहरमा चाहिँ एकछिन एकछिनमा चेन्ज गर्ने विषय होइन क्या।
प्रयोग गर्ने। अह
एउटा दीर्घकालीन एउटा योजना बनाउनुपर्छ, कमसेकम 10 वर्ष 20 वर्ष त लागु होस् न एउटा पद्धति। त्यो पनि छैन। कहिले नयाँ शिक्षाका नाममा, कहिले के का नाममा, कहिले के का नाममा हामी त प्रयोग मात्रै, हामी त हाम्रा विद्यार्थीहरूलाई प्रयोग मात्रै गरिराख्यौँ क्या हामीले।
अह
अनि त्यो भन्यौँ भन्ने बेलामा पहिले पहिले त्यो पञ्चायतको विरुद्धमा लागेका बेलामा चाहिँ ए जनवादी शिक्षा, यो व्यावसायिक शिक्षा आदि इत्यादि भनेर धेरै कुरा गऱ्यौँ गर्न त, तर त्यो शिक्षा कस्तो थियो भन्ने कुरो कसैलाई पनि थाहा छैन। अनि अहिले आएर हामीले चाहिँ कस्तो, हामी वास्तवमा भन्दैन, अहिले पीडादायी कुरा चाहिँ के भने हामी धेरै बेरोजगार जन्माइरहेको छौँ क्या शिक्षामा।
अह यही कुरा जोड्दै थिएँ मैले। वास्तवमै प्रायोगिक र गरिखाने शिक्षा किन बन्न सकेन?
हजुर,
अलिकति प्रयोगमा तत्कालै बजारमा अथवा विषयमा
यसो यो कुरा मैले बुझिसकेँ कि तपाईँको यो जुनसुकै ठाउँमा पनि यो गर्न सकिन्छ।
अह अह
जस्तै तपाईँ अब के अब यहाँ व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा र अन्य विषयसँग ह्युम्यानिटिज एन्ड सोसल साइन्ससँग सम्बन्धित शिक्षा अलिकति फरक फरक हो भन्ने बुझ्छन् कि हो, ठिकै हो।
क्षेत्रसँग फरक पर्छ। अह अह
त्यो नेपाली पढेका मान्छेले हलो बनाउनुपर्छ, करुवा बनाउनुपर्छ इत्यादि भनेको होइन।
अह
कुरो के हो भन्नुहुन्छ भने म आफ्नै विषयबाट कुरा गर्छु। एउटा नेपाली पढेर एमए गरेको मान्छेले चाहिँ विभिन्न क्षेत्रमा त्यसमा राज्य पनि संलग्न हुनुपर्छ। जस्तो हामीले के भनेका छौँ भने हरेक मन्त्रालयमा नेपाली भाषा विज्ञ राख्नु जरुरी छ।
अह अह
तर नेपाली भाषा नेपालीमा, तर परराष्ट्र मन्त्रालयमा चाहिँ नेपालीका अतिरिक्त अङ्ग्रेजी भाषा विज्ञ पनि चाहिन्छ। किनभने कहिलेकाहीँ कङ्ग्रेचुलेसन्स भनेर लेखेको भन्ने बुझिदिए, कन्डोलेन्स भन्ने गइदियो क्या। यस्तो खालको स्थिति हाम्रै देशमा देखा परेको छ। त्यसो हुनाले त्यो हरेक मन्त्रालयमा, हरेक निकायमा अझ त्यो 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 विभिन्न यी पालिका लेभल तहसम्म पनि आइयो भनेदेखि अब यत्रो सङ्घका नाममा चाहिँ दुनियाँ घर घरै मन्त्री, घर घरै सांसद, समानुपातिक के के भनेर बनाएका छन् भने एकजना विज्ञ राख्न सकिँदैन?
पक्कै पनि
त्यो सकिन्छ नि। फेरि त्यो विज्ञ भनेको चाहिँ देब्रे विज्ञ दाहिने विज्ञ होइन, साँच्चैको विज्ञ। त्यसलाई चाहिँ लोकसेवाले नै परीक्षा लिएर फलानु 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 मन्त्रालयमा यो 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 योग्यता पुगेको मान्छे चाहिँ भनेर विज्ञापन गरेर अनि त्यो विज्ञापन अनुसार जुन अहिले एउटा अलिकति मान्छेले विश्वास गर्ने संस्था भनेको त लोकसेवा आयोग मात्रै छ नि, नत्र भने त अरू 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 संस्थाको त केही पनि स्थिति छैन।
त्यो योग्य हुनु पर्यो। अह अह अरू सबै त
त्यसो हुनाले त्यसरी लिने बित्तिकै तपाईँले पढ्ने बित्तिकै बिकेन तपाईँको शिक्षा।
तत्कालै बिकियो।
अनि तपाईँ यता जानु छैन। अनि अर्को कुरा जुन यी पत्रकारिता छ नि, अर्को यी छापा पत्रकारिता, अहिले अनलाइन पत्रकारिता जुन रूपमा विकास भएको छ नि, यो बहुत राम्रो कुरा हो, यसलाई हामी अन्यथा नराम्रो बुझ्दैनौँ।
अह अह अह
तर त्यसमा भाषा शुद्ध हुनुपर्छ भन्ने कुरो सँगसँगै हो किन हो, तिनीहरूले पनि त्यो लगानी लगाउनु पर्यो नि त।
कतिको शुद्धता छ। अह त्यसमा पनि लगाम त लगाउनु पर्छ। अह
जस्तो के अरे एउटा छापा पत्रिका छ भने त्यहाँ भाषा विज्ञ राख्नु पर्यो, अर्को अनलाइन छ भने त्यहाँ भाषा विज्ञ राख्नु पर्यो।
विज्ञ राख्नु पर्यो।
त्यसो गरिसकेपछि उनीहरूको रोजगारी पनि भयो, भाषाको पनि विकास भयो, भाषा पनि जो अगाडि बढ्यो।
अह भाषा जोगियो पनि।
त्यसो हुनाले यो चाहिँ हामीले नेपालीको कुरा मात्रै किन गरेको भने नेपाली चाहिँ सबैभन्दा केही काम नलाग्ने, स्कुलमा पढाउन मात्रै चाहिने, यसो त्यो पनि यसो गुरुहरूले पढ्ने भाषा हो भनेर जुन भन्ने गर्छ नि, त्यो कुरा होइन। नेपालीमा पनि यति धेरै अवसर छ भने अङ्ग्रेजी त अब अहिले वर्ल्ड वाइड संसारभरि हुने नै भयो, अरू अरू सबै विषयमा आफ्नो आफ्नो प्रकारको त्यो छ। तर कुरा के हो भने यी भाषा, यी विज्ञ, यी विज्ञता सबैलाई राजनीतिक यो कित्ताबन्दीमा यो देब्रे विद्वान, यो दाहिने विद्वान, यो उता विद्वान भनेर भाग लगाउने माथिकाले नै गर्नु हुँदैन। र आफै पनि म चाहिँ तपाईँहरूको शरणमा छु हजुर भनेर जाने काम गर्नु हुँदैन।
हजुर।
कमसेकम तपाईँ अरू विश्वका विभिन्न मुलुकमा जानुहोस् न, त्यो कस्तो त्यहाँ प्रोफेसरको कत्रो इज्जत छ। यहाँ प्रोफेसरको इज्जत छैन छैन भनेर बेला बेला हाम्रा कतिपय प्रोफेसर साथीहरू कहिलेकाहीँ कराएको सुन्नुहुन्छ नि। इज्जत अर्काले दिने कुरो दोस्रो हो, आफूले जोगाउने कुरो चाहिँ पहिलो हो क्या। तपाईँ प्रोफेसर भएर एउटा चाहिँ लेम्यानकोमा चाहिँ त्यो एउटा के गएर चाहिँ दिन ढुकेर चाकडी गर्नुहुन्छ भने तपाईँलाई त्यसले त गन्दैन नि, अरूले देख्नेले पनि गन्दैन नि।
पक्कै पनि गर्दैन।
ल तपाईँ आफ्नो स्वाभिमान कायम गर्नुहोस्, तपाईँले तपाईँको विवेक प्रयोग गर्नुहोस्, बुद्धि प्रयोग गर्नुहोस् र यो यस्तो गरियो भने चाहिँ सबभन्दा बेटर हुन्छ भन्ने कुरो तपाईँ त दृष्टिकोण दिने हो, भिजन दिने हो क्या।
त्यो गरियो भने चाहिँ
त्यसरी अगाडि गइयो भनेदेखि हेर्नुहोस् लामो समय केही पनि चाहिँदैन।
सफल भइन्छ।
हामी त यहाँ यति वर्षमा यसो गर्नु र उसो गर्नु, वास्तवमा यो देश बनाउने हो भने नि त्यो संसारमा प्रकृतिले चाहिँ अरू विभिन्न ढङ्गले जति जुन देश दिएको छ, यो देश बनाउन त यति सजिलो छ, विकास गर्न यति सजिलो छ। अब यसको चाहिँ बारेमा छुट्टै कुरा गर्नु, अहिले शिक्षातिर म मात्रै केन्द्रित हुन्छु।
व्यापक छ।
त्यसो हुनाले यहाँ त इच्छा शक्ति नहुने अनि अलिकति इच्छा जागृत भयो भनेदेखि हेर्नुहोस् है, फेरि कोही इच्छा अलिकति जागृत भयो भनेदेखि त्यसलाई तानेर लडाइदिने होइन।
त्यसलाई तान्ने।
जस्तो त्यहाँ हामीले कस्तो वैमनस्य पनि भने नि, नेपाली विभाग र अङ्ग्रेजी विभाग त एकै ठाउँमा जोडिएका छन् नि। नेपाली र अङ्ग्रेजीका बिचमा बोलचालको बन्दको अवस्था पनि सिर्जना गरेका क्या। नेपालीले अङ्ग्रेजीलाई एक थोक भन्ने, अङ्ग्रेजीकाले नेपालीलाई अर्को थोक भन्ने कुरा त्यसो होइन नि। त्यो त अङ्ग्रेजीका साथ पछि चाहिँ त्यहाँको विभागीय प्रमुखसँग मैले समन्वय गरेँ, सबै हामी दुवैले वार पारै जम्मै पर्खाल लगाउने काम पनि सँगै गऱ्यौँ।
आखिर भाषा हो,
अगाडि रङ रोगन गर्ने, भित्र यता उता बाहिर जम्मै बनाउने काम हामीले सँगै गऱ्यौँ। त्यो दूरी जुन थियो त्यो दूरी पनि कट भयो होइन।
त्यो दूरी पनि हट्यो।
त्यसो हुनाले यो चाहिँ यो विषय राम्रो ऊ विषय राम्रो होइन, त्यो जुन विषय जुनसुकै विषय पनि रोजगारमूलक बनाउन सकिन्छ। सबै विषय नराम्रा छैनन्, तर त्यो विषयप्रति आफ्नो विषयप्रति गर्व गर्न पनि सिक्नुपर्छ क्या। हाम्रा कहिलेकाहीँ यी शिक्षक साथीहरू, म स्कुल तहका यी प्लस टूका शिक्षक साथीहरूले यसो फेसबुकमा लेखेको देख्छु कि होइन, हामीलाई चाहिँ यो 11 र 12मा चाहिँ 2 पिरियड र 3 पिरियड, 1 पिरियड 2 पिरियड मात्रै दिइरहेछन् 11 12मा, यसका लागि चाहिँ के गर्नु पर्यो? अरे बाबा, पहिले त दिएकै थिएनन्, सबै हटाइसकेका थिए।
3 पिरियड दिएका छन् मात्रै भन्छ,
11 र 12 दुइटैमा हामीले मैले नेतृत्व गरेर त्यहाँ गऱ्यौँ भनेदेखि त अब त्यहाँ कलेजको प्रिन्सिपल त्यहाँ जो जो छन् तिनीहरूसँग चाहिँ यो चाहिँ के अरे 3 क्रेडिट our भनेको 2 पिरियड होइन, 3 पिरियड पनि होइन, किनभने 40 मिनटको पिरियड गर्छन् नि, यो 3 घन्टा भनेको हो।
3-3 पिरियड त थपियो, कोअर्डिनेसन गर। यति हो। 40 मिनट।
त्यसो हुनाले 3 घन्टा भनेको चाहिँ 40 40 40 40 गर्दाखेरि चाहिने 4 दिन, हप्तामा 4 दिन, अनि अलिअलि बढाएर चाहिने त्यसलाई आफ्नो भाषा भनेर 5 दिन पढाउन सकिन्छ भन्न सकिन्छ नि। त्यति त लाग्नु पऱ्यो नि त साथीहरू पनि।
सबै अर्काले गरिदिन्छ भन्ने भयो।
त्यही त, त्यो त भएन।
अब यहाँनिर अलिकति डिन, सहायक डिन, क्याम्पस प्रमुख, विभागीय प्रमुख, यो मेरिटोक्रेसीमा हुने कुरा र त्यो वास्तवमै अघि यहाँले जोड्नुभयो, वास्तवमा मेरिटोक्रेसी चाहिँ नभएर अहिले भर्खरै भएका क्याम्पस चिफहरू नियुक्ति गर्ने क्रममा पनि यो अलिकति त्रुटि देखिएको छ।
अब यस विषयमा बोल्दाखेरि हुनेलाई रिस उठ्ला, यसले हाम्रो विरोध गर्यो भनेर, नहुनेलाई केन।
होइन, कसैसँग रिस उठ्ने कुरा होइन, सत्य कुरा बोल्नलाई त।
अब मैले चाहिँ त्यसो हुनाले मैले चाहिँ व्यक्तिको कुरा म गर्दिनँ। मेरिटोक्रेसी भनेको एउटा सिनियोरिटी बेसिस जुन थियो, त्यो जुन विभागीय प्रमुखहरू नियुक्ति गर्ने क्रममा त्यही लागू भएर म आएको हुँ। त्यसो हुनाले यहाँ छँदै छैन, छँदै थिएन भन्ने चाहिँ होइन, केही थियो पनि, कहीँ अलि अगाडि थिएन पनि।
तर
तर कुरा के भयो भने नि, मेरिटोक्रेसीका नाममा चाहिँ अहिले जुन प्रकारको बाहिर सुनिएको छ, पत्र पत्रिकामा देखिएको छ, बाहिर फिजिकल्ली पनि देखिएको छ। अब मेरिटोक्रेसी भनेको एउटा प्रोफेसर छ, उसले पनि निवेदन दिएको छ, एउटा असिस्टेन्ट लेक्चरर अथवा रिडर पनि छ, तर त्यहाँ त्यो प्रोफेसरको चाहिँ त्यो किताब परेन है, त्यो क्याम्पसका लागि अर्को चाहिँ किताबमा छ भनिसकेपछि रिडर र लेक्चरर नै त्यो पदमा जाने परिस्थिति हुनु भनेको मेरिटोक्रेसी होइन।
मेरिटोक्रेसी भनेको एउटा सिस्टमभित्र चल्नुपर्छ। पहिला मेरिटोक्रेसी भन्दाखेरि नि मैले नियुक्ति गर्दैछु, तपाईँ क्लियर भाषामा मैले नियुक्ति गर्दैछु कसलाई भन्दा यी विभिन्न डिन, क्याम्पस इत्यादि इत्यादि, र म मेरै अनुकूल हुने गरेर चाहिँ विज्ञ समूह बनाउँछु भनेदेखि त्यहाँ जतिसुकै विश्वास गरौँ भन्दा पनि विश्वास गर्ने वातावरण बन्छ। किनभने त्यहाँ हो यो चङ्गुलमा फसेको खासमा त्यो राम्ररी लगेको भएदेखि यो पोलिसी यो ठिकै थियो, तर यहाँ कस्तो भइदियो भनेदेखि अब तिनजना, अब त अभ्यास पनि के को अभ्यास, यहाँ तलबाट लगे तिनजनाको नाम, तिनजनामा लगेका मध्येमा तेस्रो नम्बरको नाम, दोस्रो नम्बरको नाम नियुक्ति गरिदिन थाले माथिबाट।
पक्कै पनि अभ्यास गर्दै हो।
त्यसो हुनाले अब यो अरूलाई त राम्रो नलाग्ला होइन, तर यो हिजो राजा महाराजाहरू यसको कुलपति हुन्छन् भन्दाखेरि विरोध गरेर आएका हामी आज आएर एउटा बौद्धिक व्यक्तित्व अथवा एउटा चाहिँ ट्रस्टीको निर्माण गरेर हामी कुलपति दिन पनि सकिरहेका छैनौँ।
आवाज अनि विवाद आयो।
हामीलाई सबै जति विश्वविद्यालय पनि धेरै चाहिएका छन्, सबै विश्वविद्यालयको कुलपति लिनका लागि प्रधानमन्त्रीलाई पनि दिनु परेको छ।
प्रधानमन्त्री
प्रधानमन्त्रीले अब एउटै समयमा चाहिँ खालि त्यो एउटा दीक्षान्त भाषण, दीक्षान्तका गएर एउटा कालो कोट लाउने मात्रै काम होइन, यसो त्यो सभा मात्रै गर्ने होइन।
त्यहाँनिर गएर चाहिँ एक दिन भाषण गरिदिने,
त्यसो हुनाले प्रधानमन्त्रीले देश बनाउने, शिक्षा बनाउन एउटा शिक्षा क्षेत्रकै विज्ञलाई राखिदिने, एकजनालाई दिँदाखेरि उनीहरूलाई चाहिँ त्यस्तो भयो भनेदेखि एउटा बोर्ड अफ ट्रस्टी बनाइदिने र त्यसको अध्यक्षलाई चाहिँ कुलपति बनाइदिने र कुलपतिको सिफारिसमा अगाडि बढ्ने, अनि त्यो साँच्चैको मेरिटोक्रेसी ल्याउने हो भनेदेखि एउटा ट्रान्सपरेन्ट गर्ने, यसो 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 गर्ने क्राइटेरिया बनाउँदाखेरि नै यो मेरो मान्छे पर्छै पर्दैन भनेर।
विज्ञलाई राखिदिउँ हरेक विश्वविद्यालयको।
अनि त्यस पछाडि अहिले सुन्नुहोस् न, बजारमा यतिजना क्याम्पस प्रमुख र यतिजना डिन, यतिजना के नियुक्ति गर्दाखेरि फलानुका यतिजना, फलानाका यतिजना, फलानाका यतिजना भनेर सार्वजनिक रूपमा हुन्छ भने त्यसलाई मेरिटोक्रेसी भन्न मिल्छ?
पक्कै पनि मिल्दैन, यसमा चाहिँ प्रश्न उठेको छ।
त्यसो हुनाले यसलाई, तर यसमा चाहिँ अब अहिलेको नेतृत्वलाई म धेरै गाली किन गर्दिनँ भने अहिले भर्खर आएको छ यो युनिभर्सिटी टिम होइन, अब उहाँहरूले कति काम गर्नुहुन्छ केही समय हेर्न बाँकी छ।
अझै हेर्नु बाँकी छ।
हेर्न बाँकी भइसकेपछि फेरि अहिले उहाँहरूले मलाई केही दिनुहुन्छ कि भनेर नबोले होइन नि, उहाँहरूले केही काम गरिसकेपछि बेठिक काम गर्नुभयो भने म तपाईँको यही अगाडि आएर उहाँहरूले यो काम बेठिक गर्नुभयो, यस्तो तरिकाले विश्वविद्यालय बन्दैन भनेर भन्छु मलाई, किनभने यस्तो उहाँहरूसँग कुनै चिन्ता छैन।
पक्कै पनि। अब यो अनुसन्धान समितिमा पनि यहाँ रहनुभयो, वर्तमान समयमा गरिएका अनुसन्धानहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आफैले धेरै अनुसन्धान पनि यहाँले गराउनुभयो, स्नातकोत्तर तह एमफिलदेखि लिएर विद्यावारिधिसम्मका धेरै यहाँले चाहिँ अनुसन्धानहरू गराउनु भएको छ। वास्तवमा अहिले गराइएका अनुसन्धानहरूलाई कसरी मूल्याङ्कन गर्नुपर्छ? अनुसन्धान समिति अझ बढी कसरी अगाडि बढ्नुपर्छ?
अब यस्तो छ क्या, यो अनुसन्धान समिति त्यो जुन मानविकी सङ्कायको जुन छ त्यसमा रहेर काम गरेको पनि हो।
अह
त्यसमा हामीले विभिन्न प्रकारका नीति निर्माण पनि गऱ्यौँ, त्यसमा चाहिँ सबैको सामूहिक दायित्व पनि हुन्थ्यो होइन। र पहिले चाहिँ त्यो भाइबामा जाने बित्तिकै पिएचडी भइहाल्यो भन्ने खालको एउटा भ्रम पनि थियो, त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याएर केही नियममा पनि त्यहाँ बाँधिएको छ।
अह
त्यो अनुसन्धान समितिले एक्टिभिटी देखाएको छ। म विभागमै हुँदाखेरि पनि अनुसन्धान समितिको संयोजक हुँदाखेरि त्यो एमफिलको भयो, एमएको भयो, त्यहाँ जस्तो विभिन्न शीर्षकहरू नदोहोरिने, शीर्षकहरू बरु त्यो अनुसन्धानमा चाहिँ सबैको शोध उत्तिकै स्तरीय हुन्छ भन्ने छैन।
हुँदैन,
तर कुरा के हो भने त्यो अन्तबाट ल्याएर होइन कि जस्तो उसले सामान्य ढङ्गले उसले जति जान्दछ त्यति लेखेको होस्, तर उसले एउटा सिस्टमभित्र त्यो एउटा केही ल्याओस् भन्ने ढङ्गले हामीले लग्यौँ होइन।
फरक पाटो ल्याओस्,
त्यसो हुनाले त्यो अनुसन्धान हाम्रो एकदमै गए गुज्रेको छ, खस्केको छ इत्यादि त म भन्दिनँ, र साह्रै उच्च स्तरमा पुगिसक्यो पनि भन्दिनँ, किनभने मान्छेको लेभल अनुसार उसको क्षमता जति छ नि त्यही अनुसारको उसको प्रोडक्सन उत्पादन हुने हो क्या। अब पिएचडीको मैले पिएचडी पनि धेरै गाइड गरेँ, एमफिल कति गरेँ, एमएको कतिवटा कति गरेँ, केही टुङ्गो छैन होइन।
त्यो काउन्ट छैन। अह अह
तर म सन्तुष्ट केमा छु भने मैले गाइड गरेका र मैले आफूले पोलिसी बनाउने ठाउँमा गरेका कामबाट शोधार्थीहरू सुरुमा यसले कडाइ गरौँ यताउता, यसले चाहिँ खगेन्द्र लुइटेलले अलिक बढी कडाइ गर्छ यसो उसो भनेको सुन्थेँ म। त्यो सुन्दा मलाई कुनै पनि चिन्ता हुँदैन थियो, ए यिनीहरूले यसो भने अब नरम हुनुपर्छ भन्ने त्यो मेरो नीति हुँदैन थियो।
अह
तर सकेपछि र केही वर्ष पछाडि जब उनीहरू कार्यक्षेत्रमा जान्छन्, हेत्तेरिका त्यतिखेर त साह्रै ठुलो गल्ती गरिएछ, त्यो बेला चाहिँ सिक्नुपर्ने रहेछ नि भनेर आएर कति त रोएर ढोगेर पनि हिँडेका छन्।
फिल्डमा जान्छन्,
त्यसो हुनाले त्यो अनुसन्धान त्यति गए गुज्रेको छ, त्रिभुवन विश्वविद्यालयमा खत्तम छ भन्ने होइन। त्रिभुवन विश्वविद्यालय नै हो नेपालको धरोहर, अहिले नेपालको शिक्षाको भनेको त्रिभुवन विश्वविद्यालयले धेरै काम गरेको छ, तर अहिले चाहिँ हामीले सकारात्मक काम नकारात्मक काम सबै केलाउनुपर्छ, यसरी हेर्ने हो। हामीले त्यहाँ भौतिक संरचना पनि व्यवस्थित गर्नुपर्छ, पाठ्यक्रमलाई पनि समय सापेक्ष सुधार गर्दै लानुपर्छ। पाठ्यक्रम हामीले त्यो चाहिँ त्यो बिएको पाठ्यक्रम निकै अस्तव्यस्त थियो, विदेशीहरूको पाठ्यक्रम एमएको, यी विभिन्न पाठ्यक्रमलाई पनि हामीले व्यवस्थित गरेका छौँ, गर्दै जानुपर्छ, क्रमशः गर्नुपर्छ। तर शिक्षाका क्षेत्रमा सदैव प्रयोग मात्रै गर्नु हुँदैन। त्यसो भयो भने अहिले विद्यार्थी घटे, विद्यार्थी छैनन्, ठ्याक्कै विद्यार्थी यस्तो भए भन्छौँ नि, यसमा चाहिँ त्यो त्यताको मात्रै कुरो छैन, सिङ्गो देशको कुरो पनि छ। हेर्नुहोस् है, किनभने राजनीति एकातिर छ, मान्छेहरू वितृष्णामा छन्, अनि सारा अहिले गाउँघरतिर अलिक विकास पुग्यो, पहिलेको भन्दा पुग्यो भन्छन् नि, त्यो बाटो यताउता गयो, मान्छे छैनन्। पहिला मान्छे थिए, विकास थिएन, ठ्याक्कै उल्टो भएको छ।
ठ्याक्कै हजुर।
अनि अहिले +2 गर्ने बित्तिकै यता खाडी मुलुकतिर र अन्यत्र विभिन्न पहिले अमेरिका, युरोप, अस्ट्रेलियातिर खोज्ने भएन भने त्यतातिर जाने प्रवृत्ति बढ्दो छ, किनभने यहाँ देशमा रोजगारको व्यवस्था स्पष्ट छैन। अनि अब एउटा भर आस लाग्दो केन्द्र बनेको लोकसेवा आयोग छ, सबैले पास गर्न सक्दैनन्, त्यसो हुनाले त्यो स्थिति त्यतातिर पनि गएको छ, तपाईँले त्यो बुझ्नु भएको छ होइन। हामीले यी सबै कुरालाई चाहिँ हेर्दा अनि बिएमा विद्यार्थी अलिकति कम भए, +2बाट उता गयो भने त घटे नि।
घटे।
अनि बिए पनि हामीले अचानक 4 वर्ष ल्याइदियौँ क्या। यो 4 वर्ष बिएको अहिले त्यति त्यो यस्ता ह्युम्यानिटिज एन्ड सोसल साइन्स टाइपका यस्ता विषयमा चाहिँ 4 वर्ष बिएको आवश्यकता त्यति भइसकेको थिएन क्या।
फेरि कहिले 4 कहिले 3, यो त
त्यो हेर्नु न, म 2 वर्ष बिए 2 वर्ष एमए गरेर आएको मान्छे हो, खोइ अब अलिअलि जानेकै छु। मभन्दा अगाडिका पनि त्यस्तै थिए, पछाडिका पनि त्यस्तै थिए। त्यसो हुनाले त्यतिखेर आइए पास गरेर बिए र एमए गरुन्जेलसम्ममा चाहिँ अहिले बिए पनि पास गरे आउँदैन होइन। रिजल्ट पनि ढिलो गर्छौँ हामी। अब रिजल्ट ढिलो गर्नमा परीक्षा नियन्त्रण कार्यालयदेखि लिएर हामी शिक्षकहरू पनि उत्तिकै दोषी छौँ, किनभने समयमा उत्तर परीक्षण गरिदिँदैनौँ होइन।
कपी चेक, कपी परीक्षण हुँदैन। अह
र गर्दाखेरि पनि कहिलेकाहीँ जे पाए त्यही गर्छौँ, अलिक फुर्ती फार्ती गर्छौँ, त्यो शिक्षकहरूमा पनि केही कमी कमजोरीहरू छन्, यी सबै छन् हेर्नुहोस् है।
अह
त अनि विद्यार्थी घट्ने कारण चाहिँ तलका तल तलदेखि घट्दै आए। अर्को कुरो चाहिँ नि ध्यान दिनुपर्ने कुरा चाहिँ यो यसो हेर्दा पपुलेसनको हिसाबले पनि नि, पहिला चाहिँ जेठो माइलो साइलो काइलो अन्तरे जेठी माइली साइली काइली अन्तरी जन्तरी इत्यादिसम्म परिवार पनि हुन्थे, हो कि?
अह अह अह
अब अहिले साइलो गर्नु पर्यो भन्दा ठाउँै छैन, जेठो र माइलो नै गर्ने, माइलै गर्ने अवस्था छैन, माइली गर्ने अवस्था छैन होइन।
अहिले त त्यो अह अह जेठो र कान्छो हेर्ने।
भने एकैचोटि एक वा दुईभन्दा बढ्ता छैन।
अह छैन छैन,
त्यस हिसाबले पनि केही विद्यार्थी घटेका हुन्, त्यो पनि हामीले यो कटु सत्य हो, किन लुकाउनु छ र।
त्यो पनि मूल्याङ्कन गर्नुपर्छ। अह अह
तर हाम्रो शिक्षा नीति अस्पष्ट भएको चाहिँ हो, त्यसमा हामी सुधार्नुपर्छ।
अब यो अन्तमा मैले जोड्न चाहेँ, त्रिभुवन सेवा आयोगको सेवा आयोगको कार्यलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर,
सेवा आयोग चुस्त दुस्त र तन्दुरुस्त हुन के गर्नुपर्छ? विश्वविद्यालयले गरेका अथवा सेवा आयोगले गरेका विज्ञापनलाई पनि कसरी लिनुभएको छ? आवश्यकभन्दा अलिकति कम मात्रामा बढी विज्ञापन गर्ने, रिटायर हुने क्रम चाहिँ धेरै मात्रामा रहने, यो चाहिँ के हो? अलिकति फरक धारबाट यसलाई चाहिँ मूल्याङ्कन पनि गरिएको छ।
अब मैले कुरो बुझेँ तपाईँको। अहिलेको सेवा आयोगको मूल्याङ्कन गर्ने बेलै भएको छैन, किनभने यसले कामै अहिले गर्न थालेको छैन कि गरेको छैन।
अध्यक्षको समयावधि त भइसक्यो त, फेरि धन्नै धन्नै 1.5 वर्ष 2 वर्ष पुग्न लागिसक्यो,
अब यसो नि अध्यक्ष मात्रै आएर सदस्य नआइकन त्यहाँ काम हुँदैन, एक हो कि।
काम भएन। भनेपछि एक वर्षमा अध्यक्ष थापना मात्रै।
अनि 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 सुन्नुहोस्, अनि अर्को कुरो चाहिँ अब परीक्षा गर्ने भनिसकेपछि यो अघि भनियो नि, विभिन्न तालाहरू बोकेर चाहिँ नि जाने काम हुन्छ, तालाबन्दी इत्यादि हुनु सुरु गर्छ।
सङ्गठनहरू।
अनि त्यस पछाडि चाहिँ नि अब अध्यक्षबाट पछि आउनुभयो अर्को सदस्य, त्यस हिसाबले अहिले उहाँहरूको मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन। अब अगाडिकाले के गरे भन्दा जम्मै थाहा छ सबैलाई है, सबैलाई बुझेका छन्, त्यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। कुनै बेलामा निकै राम्रा काम पनि भएका छन्, कुनै बेला अब देखिरहनु भएको छ मुद्दा परेर के गरेर कति चाहिँ कपी नष्ट गरेका कुराहरूदेखि लिएर यावत कुराहरू पनि आएका छन्।
अह
र सेवा आयोग चाहे त्यो शिक्षक सेवा आयोग होस्, चाहे त्रिभुवन विश्वविद्यालय होइन, विश्वविद्यालय भन्छु म, किनभने विश्वविद्यालयका अनेक सेवा आयोग छ नि त।
अह अनि
त्यो एउटा शिक्षक सेवा आयोग छ, एउटा विश्वविद्यालय सेवा आयोग बनाएको भएदेखि झन् अझ झन् राम्रो हुन्थ्यो।
अह
अनि त्यसो गरेपछि अर्को लोकसेवा आयोग छ। सबै अहिले शिक्षक सेवा आयोगमा पनि निकै सुधार भएको देखिन्छ। यता लोकसेवा आयोगमा त त्यति बिग्रेको देखिँदैन, किनभने अहिलेसम्म मान्छेले आशा र भरोसा गर्ने ठाउँ त्यही मात्रै भएको छ।
सुधारै छ।
र यो हाम्रो यो बिचको चाहिँ अब जतिसुकै मेरिटोक्रेसी भनौँ के भनौँ के भनौँ, अन्तिममा के के जाति के के जाति क्रेसी ल्याएर चाहिँ ठ्याक्क राख्ने चलन छ होइन।
यता न उताको भएको छ। अलिकति यो कार्यविधिका आधारमा पनि त विश्वविद्यालय चलाउनु छ नि यो।
अब यसो छ, हामीले एउटा कुरा नि, मान्छे को आयो भन्दा पनि नि सिस्टम के छ पहिला हेर्नुहोस्, सिस्टम अनुसार चलाउनुहोस्, कसैले केही गर्न सक्दैन। तपाईँलाई एक दिन दुई दिन गाली गर्लान्, मलाई पनि केही गाली गरेकै थिए त, म गाली गर्दा त रिसाइनँ नि, किनभने मलाई गर्नु थियो गरेँ, कुरा यसो हो क्या। त्यसो हुनाले अब तपाईँको कार्यविधि नै ठिक छैन, कार्यविधिमा यता पनि अर्थ लगाउने ठाउँ छ, उता पनि पोल छ, उता पनि लुपहोल छ, सारा यस्तो छ भनेदेखि त अनि त्यो कार्यविधि अनुसार कामै भएन भने त बिग्रिहाल्यो नि त्यो सेवा। त्यसो हुनाले अहिले सेवा आयोगले भन्नुहोस् न चाहिँ विज्ञापन अनि तपाईँले जुन दरबन्दी अनुसार भन्नु, एउटा कुरा यो चाहिँ बुझिराख्नुहोस्, सेवा आयोगले दरबन्दी सिर्जना गर्ने होइन, दरबन्दी सिर्जना गर्ने त विश्वविद्यालयले हो।
आवश्यकता।
कति चाहिन्छन् भन्ने कुरो पनि त्यो यसो नि, कति चाहिन्छन् भन्ने कुरो देशभरिका विभिन्न क्याम्पसबाट सङ्कलन गर्ने हो।
उनले माग पठाउनु पर्यो।
अब त्यसमा पनि कस्तो भइरहेछ भनेदेखि हाम्रा पदाधिकारीमै गएका, अहिले चाहिँ त्यस्तो स्थिति छैन, नत्र भने पदाधिकारीमा गएकै मान्छेहरू कतिपय चाहिँ रिडर भएर जाने र त्यहाँ आफू पदाधिकारी हुँदाहुँदै प्राध्यापक भएर निस्किने, यो वृत्ति पनि भयो। त्यसो हुनाले कति दरबन्दी चाहिन्छ भन्ने कुरो वास्तविकतामा आधारित हुनु पर्यो क्या। कुनै ठाउँमा अति अति दरबन्दी छ, कुनै ठाउँमा छैन, अनि सरुवा गर्ने यताउता गर्ने बेलामा पनि अब सोर्स फोर्स आदि इत्यादि सबै चल्छ।
चलखेल चल्छ,
त्यसो हुनाले हाम्रो एक्ज्याक्ट कर्मचारी चाहिने कति हो, शिक्षक चाहिने कति हो, लेक्चरर रिडर र प्रोफेसरको रेसियो के हो भन्ने कुरो एउटा सिस्टम बनाइदिइसकेपछि दुईजना प्रोफेसर तिनजना प्रोफेसर रिटायर हुने बित्तिकै यिनीहरूको ठाउँ फुलफिल गर्नुपर्ने स्थिति आयो भन्ने कुरो त हुनु पऱ्यो नि।
सिस्टमले काम गर्छ पक्कै पनि।
अनि लेक्चरर पनि यता तलबाट रिडर भयो नि, 15 जना लेक्चरर रिडर भयो भनेदेखि अब त्यो लेक्चरर कतिजना चाहिने भने एउटा सिस्टममा क्या, हाम्रो त नियम एकातिर छ, 6-6 महिना विज्ञापन गर्ने भने छ, 6-6 वर्षमा पनि विज्ञापन हुँदैन।
हुँदैन।
त्यसो हुनाले हामीले सबैभन्दा पहिलो आधारभूत कुरो म बनाउन आएको हुँ, यो सिस्टममा चलाउँछु र पहिला सिस्टम बनाऊ भनेर सिस्टम बनाउनुपर्छ। त्यसभित्र त्योभन्दा दायाँ बायाँ त्यो कुनै पार्टीका नेताले कसले के, कसका फोन कसका के, फोनै मात्रै सुनेको भए त के के गर्छन् गर्छन्। यहाँ त फलानालाई पिएचडी दिनु भनेर देशका सबभन्दा ठुला मान्छेले पनि फोन गर्छन्, जसको पिएचडी त के एमएको पनि दिने स्थिति छैन।
अहिले भर्खरै समाचार पनि आइसकेको छ।
त्यसो हुनाले यस्तो यो व्यथितिलाई चाहिँ अलि यो माथि ठुला घरमा बस्नेहरूले नि यो सिंहदरबार बालुवाटार यताउता यी भन्छौँ नि हामी, त्यतातिर चाहिँ पहिला सिस्टममा चलाउनु पर्यो, त्यस अनुसार चल्ने हुन् यता। र विश्वविद्यालयलाई स्वायत्तता दिने हो भनेदेखि यसलाई राजनीति निरपेक्ष ढङ्गले कमसेकम अरू बेलाभन्दा पनि मुख्य रूपमा चाहिँ त्यो 10 देखि 5 जुन एउटा अफिस टाइम हुन्छ नि, त्यो बेला चाहिँ राजनीतिको झोला चाहिँ बाहिर गेटमै राखेर अनि भित्र छिरोस् शिक्षक अरू सबै होइन कर्मचारी।
भित्र छिरोस् कर्मचारी। मैले यही जोड्दै थिएँ, शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन खारेज गर्दा कसो होला?
अब यसो यी अहिले खारेज गर्नुपर्छ भन्यो भने सबैजना बुरुको उफ्रिन्छन्, तर यो चाहिँ केही साथीहरूलाई त्यो चरी खाने मेलो पनि भएको छ, त्यसलाई लुकाउनु पर्ने जरुरी छैन। यिनीहरूले गरे के भन्ने कुरो क्या, जस्तो नि प्राध्यापक सङ्घमा गयो कोही साथी, प्राध्यापक सङ्घमा केही वर्ष बसेर सहायक डिनका लागि चाहिँ बायोडाटा बनाएको भन्ने ढङ्गबाट मात्रै गयो भने त्यस्तो प्राध्यापक सङ्घको के काम छ होइन?
पक्कै पनि
तर प्राध्यापक सङ्घमा गएर प्राध्यापक हक हितका लागि के कति काम गर्यो? कर्मचारी सङ्घ सङ्गठन, त्यसमा पनि देब्रे सङ्गठन, उता सङ्घ उता के सबै सबै राजनीतिक दलका, यी राजनीतिक दलका विभिन्न भ्रातृ सङ्गठनहरू चाहिँ कुनै बेला किन आवश्यक थिए भने नि, पञ्चायतका बेलामा यी दलहरू जम्मै प्रतिबन्धित थिए र अब जस्तो स्वतन्त्र विद्यार्थी युनियनका नाममा, त्यस पछाडि अखिल नेवी सङ्घ इत्यादि विभिन्न विद्यार्थी सङ्घ सङ्गठनका नाममा, अनि त्यस पछाडि कर्मचारी सङ्घ सङ्गठन इत्यादिका नाममा त्यो बेला राजनीति गर्नु आवश्यक थियो र जनमत तयार गर्न राजनीति गर्नु मतलब अब त्यो स्थिति गइसक्यो क्या।
हुँदैन। विरुद्ध सबै परिवर्तन भइसकेको छ।
अब एउटा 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 साझा प्राध्यापक सङ्घ बनाएर त्यो प्राध्यापक सङ्घले त्यस प्रकारले कर्मचारी सङ्घ बनाएर त्यो अब नाम राख्ने बेला नि सङ्गठन राखिदियो भने देब्रेतिर फर्किहाल्नु पर्ने, सङ्घ राख्यो भने दाहिनेतिर, अनि परिषद राख्यो भने तराईतिर जानुपर्ने, अनि यस्तो खालको तरिकाले चाहिँ हुँदैन। यो कोही रिसाउँछ खुसाउँछ होइन कि, त्यो चाहिँ आफ्नो पेसा आफ्नो जुन वर्ग छ नि, कर्मचारीको कर्मचारी वर्ग, शिक्षकको प्राध्यापकहरूको प्राध्यापक वर्ग, तिनीहरूको हितको लागि र तिनीहरूका लागि उपयुक्त मागहरू चाहिँ सम्बन्धित निकायमा पुर्याएर त्यसलाई व्यवस्थापन गर्नेतिर लाने हो भने यिनीहरू आवश्यक पनि छन्। हेर्नुहोस् है, अब होइन आफ्नै एउटा बायोडाटा मात्रै निर्माण गर्दै जाने हो भने यिनीहरूबाट कुनै चाहे त्यो प्राध्यापन क्षेत्रमा होस् चाहे कर्मचारी क्षेत्रमा होस् अपेक्षा गर्ने ठाउँ रहँदैन।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँको प्राज्ञिक जुन समय रहेको छ यसको उन्नयनको हामीले कामना गर्दछौँ।
हस्, ल धन्यवाद। अब यो धेरै दिनदेखि तपाईँले भनिरहनु भएको थियो, अब बिचमा फुर्सद पनि भएन। अब फेरि यहाँ त अहिले त बोल्दा पनि के छ भने 5जना खुसी हुने 50जना रिसाउने खालको परिस्थिति सिर्जना छ, तर मान्छे रिसाउँछ कि भनेर म चिन्ता नगर्ने हुनाले मलाई त्यस कुराले छुँदैन। धन्यवाद, नमस्कार।
हस्, नमस्कार। शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका क्षेत्रमा विविध व्यक्तित्व र संस्थाहरू कार्य गर्ने भनेर अगाडि बढिरहेका छन्, तर चाहे अनुरूप र समय सापेक्ष प्रतिफल दिन सकेको छ या छैन, यो मूल्याङ्कन गर्ने कार्य हाम्रो रहन्छ, जो प्राज्ञिक क्षेत्रसँग सम्बद्ध व्यक्तित्वको रहन्छ र आम जनमानसले, विद्यार्थीले अथवा अभिभावकले हरेकले यसको मूल्याङ्कन गरिरहनु भएको हुन्छ। तसर्थ यसमा संवेदनशील भएर अगाडि बढ्नुपर्दछ। आजको कार्यक्रम हामीले अन्तर्दृष्टि कार्यक्रममा लामो समयसम्म शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुहुने, त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहनुहुने, अनुसन्धानसँग सम्बद्ध रहनुहुने र नेपाली भाषा हाम्रो पहिचानसँग सम्बद्ध रहने विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलसँग रह्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक पक्षमा मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।